ओके, ल यो क्वेसन हेरौँ है त। क्वेसनले के भनिरहेको छ, if 18% of the students at school are in year 8 and 16% of the students are in year 9, if the school has 126 year 8 students, determine the number of year 9 students भनेर भनिरहेको छ। क्वेसन सिम्पल छ है, फेरि एकचोटि म पढिदिन्छु, तपाईँहरूले ट्राई गर्दै गर्नुहोला। If 18% of the students at a school are in year 8 and 16% of the students are in year 9, if the school has 126 year 8 students, determine the number of year 9 students. अब यहाँ हेर्नुहोस्, यसलाई एकदम छोटो तरिकाले कसरी गर्ने। के भनिरहेछ, 18% चाहिँ कतिमा छन्, इयर 8मा छन्, र इयर 8का स्टुडेन्ट्सको नम्बर कति छ, 126। भनेपछि 18% of the total students भन्नु कति रहेछ त, 126 रहेछ। यो भन्न सकिन्छ। 18% भन्नु चाहिँ 126 रहेछ। यसको मतलब 1% भन्नुको मतलब 126 बाई 18 भन्न सकिन्छ हो। अब 16% भनेको के हो त, 16%ले के दिन्छ, इयर 9का स्टुडेन्ट्सको नम्बर दिन्छ। भनेपछि यो 126 बाई 18 इन्टु 16 हुन आयो। अब यहाँ 2 9 जा 18, 2 8 जा 16, 9 यसलाई जाला, 9 1 जा 9, 9 1 जा 9, 9 4 जा 36। भनेपछि 14 इन्टु 8, 8 4 जा 32, यहाँ 3 आउँछ, 8 1 जा 8, 9 10 11, 112। भनेपछि सी नम्बर हुन जान्छ। हामीले के गरिदिउँ, पर्सेन्टेजको क्वेसनलाई युनिटरी मेथडमा कन्भर्ट गरिदिउँ क्या। अब हुन त अर्को तरिकाले पनि हुन्थ्यो, यक्सहरू मानेर यावत यावत तरिकाले गर्दा पनि हुन्थ्यो, बट त्यो केही नमानिकन सिम्पल युनिटरी मेथडको तरिकाले हामीले यसलाई सल्भ गऱ्यौँ, यसलाई त्यसमा चाहिँ ढाल्यौँ भने चाहिँ कति सजिलो हुन्छ यसरी गर्दा। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। अब यहाँ हेर्नुहोस्, due to drop of 30% in price of mobile sets of a shop, there was an increase in sales by 20%. What is the effects on the mobile shop भनेर भनिरहेको छ। अब मोबाइलको दाम चाहिँ 30%ले घट्यो रे र मोबाइलको सेल्स चाहिँ 20%ले बढ्यो रे। अब मोबाइल सपमा के असर हुन्छ भनेर सोधिरहेको छ। भनेको 16% चाहिँ घाटामा जान्छ, 15% घाटा, 12% घाटा, 10% घाटा, केमा जाला भनेर भनिरहेको छ। ओके, कति के घाटामा जाला, फाइदामा जाला है। ओके, अब यसलाई यसरी हेरौँ, यसलाई यसरी हेरौँ है त। ल ट्राई गर्नुभयो होला सबैजनाले। यहाँ हेरौँ, मानौ एउटा सेटको दामलाई मानौ मैले 100 रुपियाँ माने। एउटा सेटको दामलाई मैले के माने त, 100 रुपियाँ माने। अब प्राइस घट्यो 30%, प्राइस घट्यो कति, 30%, 30% प्राइस घट्यो भनेको नयाँ मोबाइल सेटको दामलाई कति पर्छ? एउटा टेबलै जस्तो बनाएर गरिदिउँ न होइन, तपाईँहरूलाई हेर्न पनि सजिलो हुन्छ। मानौ ओल्ड, यहाँनिर न्यू, अनि यहाँनिर प्राइस भन्यौँ, यहाँनिर सेट भन्यौँ। अब मानौ एउटा सेटको दाम चाहिँ कति भयो त, मानौ 100 रुपियाँ भयो अरे। अब प्राइस घट्यो कति, 30%ले घट्यो, माइनस 30% भनेपछि 100को 30% भनेको कति हो, 30 रुपियाँ। भनेपछि नयाँ मोबाइल सेट 30 भनेपछि कति पर्यो, 70। अब सेल्स चाहिँ 20%ले बढ्यो भन्नुको मतलब पहिले एउटा मोबाइल सेट किन्न पाइन्थ्यो, अब कति किन्न पाइन्छ, 1 प्लस 20% अफ 1। यो भनेको कति हो, 1 प्लस 20 बाई 100 भनेपछि 0 0 0.2। पहिले एउटा मोबाइल सेट किन्न पाइन्थ्यो, अब 1.2 वटा किन्न पाइन्छ। कतिमा, 70 रुपियाँमा हो। 70 रुपियाँमा यति किन्न पाइन्छ, हो कि होइन? अब यहाँ हेर्नुहोस्, अब 1.2 वटा मोबाइल चाहिँ 70 रुपियाँमा किन्न पाइन्छ भने एउटालाई कति पर्ला, 70, 1.2 हो भनेपछि, 70 अनि यहाँ 700 लेखौँ, यहाँ 12 लेखौँ, 4 2 जा 8, 4 3 जा 12, अनि यहाँनिर 4 1 जा 4, 4 4 जा 4 6, 4 7 जा 28, 4 5 जा 20, 175 बाई 3 पर्न आयो। भनेपछि कति पर्सेन्ट चाहिँ फल भयो त भन्दा 100बाट 175 बाई 3 भयो। भन्नुको मतलब 100 माइनस 175 by 3 by 100 into 100% हो। यस्तो गर्नुपर्ने हो, चेक गर्नु है ठिक छ कि छैन। अब यहाँ हेर्नुहोस्, यो भनेको 300 minus 175 by 3 यो 100 100 क्यान्सल हुन्छ, इन्टु यो पर्सेन्टेज अथवा यहाँ सिधै पर्सेन्टेज भनेर लेखिदिए हुन्छ। यो भनेको कति आउँछ? यहाँ 5 आयो, यहाँ 2 आयो, हो, यहाँ 1 आयो, 125% आयो, 125 बाई 3% हो, 125 आउँछ यो। 300 माइनस 175 हुन्छ 1, 3 4 जा 12, 3 1 जा 3 4 जा 12, 3 1 जा 3। अब 41 पोइन्ट कति कति पर्सेन्टेज आयो। अब यहाँ हेर्नुहोस्, यो हामीले जेनरली सोच्ने तरिका हो। हामीले के सोच्यौँ त, ए नयाँ दाम यति भयो भनेपछि मोबाइलको चाहिँ प्राइस यतिले बढ्यो हैन, मोबाइलको प्राइस यतिले बढ्यो, यही अनुसार काम भयो भन्ने कुरा हामीले सोच्यौँ। बट यहाँ त हाम्रो मिल्ने खालको पर्सेन्टेज कुनै पनि आएको छैन। तपाईँले चेक गर्नुभयो कि भएन? कुनै पनि मिल्ने खालको पर्सेन्टेज आएको छैन है त। अब प्रब्लम केमा भयो होला त? प्रब्लम केमा भयो होला त? चेक गर्नुहोस् त। सर 41 त हुँदैन नि एन्सर। हजुर, 41 त एन्सर हुँदैन। त्यसो भए हामीले गल्ती कहाँनिर गऱ्यौँ होला त? चेक गर्नुहोस् त, चेक गर्नुहोस् त हामीले के गल्ती गऱ्यौँ होला। अब यहाँ हेर्नुहोस्, यसलाई म अर्को तरिकाले गरिदिन्छु, अनि तपाईँहरूले बुझिहाल्नुहुन्छ कि मैले कहाँनिर गल्ती गरेँ त, कुन पोइन्टमा मैले गल्ती गरेँ भन्ने कुरा तपाईँहरूले बुझिहाल्नुहुन्छ। मानौ एउटा मोबाइल सेट, एउटा मोबाइलको कस्टलाई हामीले 100 मानौँ र टोटल मोबाइल पनि कति छ, टोटल मोबाइल पनि कति छ 100। भनेपछि यहाँबाट जेनेरेट हुने रेभिन्यू कति हुन्छ? रेभिन्यू भनेको 100 इन्टु 100 भनेको कति हुन जान्छ? 10,000 जेनेरेट हुन्छ। यति कुरा सबैलाई क्लियर छ। एउटा मोबाइलको दाम 100 रुपियाँ हो र 100वटा मोबाइल छ हामीसँग भने 100वटा बेचियो भने 10,000 आउँछ हो। अब हेर्नुहोस्, मोबाइलको दाम 30% घटेको छ भनेपछि new price of one mobile, new price of one mobile भनेको 30% घट्नु भनेको त अब पहिलेको 70% हुन्छ। भनेपछि 70 बाई 100 इन्टु 100 भनेको रुपिस 70 हुन्छ कि हुँदैन? यसमा कसैलाई डाउट छ? नयाँ मोबाइलको प्राइस भनेको 70 रुपियाँ हुन जान्छ। त्यसै गरी सोल्ड कतिवटा छ त? सोल्ड कति छ हेर्नुहोस्। सोल्ड भनेको तपाईँहरूको 20% बढेको छ। पहिले 100वटा थियो भने अब भनेको यसको 20% भनेको 20, 120वटा बेच्यो कि बेचिएन? यतिमा क्लियर छ। 120वटा मोबाइल सेट बेच्यो कि बेचेन? बेचियो। अब यहाँबाट फाइनल न्यू रेभिन्यू भनौँ न, फाइनल न्यू रेभिन्यू कति आउन जान्छ त? 70 इन्टु 120, 12 7 चाहिँ 84, अनि यहाँ 0 0 आयो। भनेपछि अब हेर्नुहोस् त, पहिले 10,000 रुपियाँ तपाईँले कमाउनुहुन्थ्यो, अहिले तपाईँले 8400 मात्रै कमाउनु भएको छ। भनेपछि अभियसली तपाईँको के भइरहेको छ त? घटिरहेको छ। अघि हामीले के गरिदिउँ त? अघि हामीले त्यहाँनिर के गरेका थियौँ विचार गर्नु, के गल्ती भएको थियो त्यहाँनिर भन्दाखेरि हामीले त एउटा सेट अनुसारको त्यहाँनिर काम गऱ्यौँ, तर हामीले हेर्नुपर्ने त रेभिन्यू हो नि त। हामीले रेभिन्यू हेरेनौँ क्या, एउटाको दाममै हामी अड्क्यौँ, एउटाको दाममा अड्किने होइन, हाम्रो त रेभिन्यूको कुरा भइरहेछ। Effects on the mobile shop भनेको छ नि त रेभिन्यू। भनेपछि कति फल भयो त भन्दा 10,000 माइनस 8400 डिभाइड बाई 10,000 इन्टु 100%। यो र यो क्यान्सल भयो, यहाँनिर कति आउन जान्छ? यो भनेको 1600 बाई 100 आउन जान्छ पर्सेन्टेज, यो भनेको 16%। भनेपछि यिनीहरूलाई कति घाटा हुन गयो त? 16% घाटा हुन गयो। सबैले क्लियरली बुझ्नुभयो? यस, सबैले क्लियरली बुझ्नुभयो। हामीले के गर्यौँ यहाँ? एउटा मोबाइलको दाम पहिले 100वटा मोबाइल बेचिन्थ्यो, एउटा मोबाइलको दाम 100 हो भने उसले 10,000 कमाउँथ्यो। अब मोबाइलको दाम 70 भयो, तर उसले 120वटा सेट 70मा बेच्यो भने त अभियसली घाटा त भइहाल्यो नि, होइन र? भनेपछि यति एन्सर आउन गयो, क्लियरली छ। ओके, अब यहाँनिर हेर्नुहोस्, अर्को क्वेसनले यहाँनिर के सोधिरहेछ, what is the percentage change in area of a square which will become a rectangle if its length side is increased by 10% and its width side is decreased by के भनिरहेछ 10% भनेर सोधिरहेछ। लेन्थलाई 10% बढाउने, विड्थलाई 10% डिक्रिज गराउने। एकपटक सबैजनाले यो क्वेसन ट्राई गर्नु होला।
भिडियो पज गर्ने, भिडियो पज गर्ने एकपटक सबैजनाले ट्राई गर्ने है। कति आउँछ होला त्यसको एन्सर? ल भनौँ त कति आउँछ होला। ओके, अब यहाँनिर के भयो त? Percentage change in square. मानौ हामीले भ्यालु हालेर काम गऱ्यौँ भने अलिकति सजिलो होला। मानौ यसलाई 100 मानौ, यसलाई पनि 100 मानौ। तपाईँहरूको एरिया कति हुन जान्छ स्क्वायरको? यो 1000। अब रेक्टेङ्गल बन्छ, हेर्नुहोस् त यसको लेन्थ कतिले बढ्छ? 10%ले। 100को 10% भनेको 10 हुन्छ, 110 भयो। र ब्रेथ कतिले डिक्रिज हुन्छ? 10%ले, भनेपछि 90 हुन जान्छ। एरिया कति हुने भयो? 9900 हुने भयो। एरिया कति हुने भयो? 9900। यसलाई A1 मानौँ, A2 मानौँ। कतिले घटेको छ त भन्दा कति पर्सेन्टले घट्यो? 10,000 minus 9900 divide by 10,000 into 100 percentage. यो जिरो यो जिरो क्यान्सल, यहाँबाट कति आउन जान्छ त? 100 आउन जान्छ। 100 बाई 100 पर्सेन्टेज, यो भनेको कति हुन जान्छ? 1 पर्सेन्टेज। भनेपछि एरिया कतिले डिक्रिज भएछ त? 1 पर्सेन्टेजले चाहिँ एरिया डिक्रिज भइरहेको छ। कति पर्सेन्टेजले? 1 पर्सेन्टेजले एरिया डिक्रिज भइरहेको छ है त। कुरा क्लियर छ होला। यहाँ हेर्नुहोस् त, इफ यो रमाइलो क्वेसन छ, if y is 25% less than x then x is what percent more than y भनेर भनिरहेको छ। Y is 25% less than x then x is what percent more than y भनेर भनिरहेको छ। यस्तो क्वेसन पनि हामीले चाहिँ जेनरली डिस्कसन गर्छौँ, किनभने इम्पोर्टेन्ट क्वेसन छ, डिस्कसन गर्नुपर्ने खालको क्वेसन छ है, यसमा हामीले डिस्कसन गर्नै पर्छ। ल, if y is 25% less than x, what is x is what percent more than y? अब भ्यालु अनुसार काम गरौँ न। Y is 25% less than x भनेको मानौ x को भ्यालु 100 भयो भने y को भ्यालु कति हुन्छ त? 100 minus 25 percentage of 100 भनेको कति हुन जान्छ? 75 हुन जान्छ। Y is 25% less than x। अब x is what percent more than y भनेपछि x minus y, अब यहाँ डिभाइडेड बाई के गर्ने? इन्टु 100% गर्ने त। हेर्नुहोस् है, जहिले पनि हाम्रो रेफरेन्स कसको आधारमा छ त त्यसको आधारमा गर्नुपर्छ। X is what percent more than y, हामीले x को कम्पेरिजन कसको आधारमा गरिरहेका छौँ? Y को आधारमा कम्पेरिजन गरिरहेका छौँ हो। X is what percent more than y भनिरहेको छ क्या, भनेपछि हामीले y को x को कम्पेरिजन y को आधारमा, y को रेफरेन्समा गरिरहेका छौँ नि, यहाँ तल y राख्नुपर्छ जसको रेफरेन्समा। अब y is what percent more than x यस्तो सोधेको भए x को रेफरेन्समा गरिरहेका छौँ नि, त्यही अनुसार भनेपछि x minus y भनेको 25 हुन्छ, यो 75 छ इन्टु 100 पर्सेन्टेज, 75 छ, 25 3 छ 75, 25 4 छ 100, यो भनेको कति आयो? 100 बाई 3 पर्सेन्टेज भनेको 33.33% आउन जान्छ। 33.33% आउन जान्छ। अब यस्तो क्वेसन्सहरूमा हामीले आइडिया नै भएन कि रेफरेन्स अनुसार काम गर्नुपर्छ है, कसको आधारमा हेर्ने हो त्यो हामीलाई थाहा भएन। यहाँ माथिको चेन्ज भ्यालु के, बेस भ्यालु के, यो कुरा थाहा भएन भने त अभियसली बिग्रिन्छ। तपाईँले यति त निकाल्नुहुन्छ तर कुरा बिग्रिन्छ। तपाईँले के निकालिदिन सक्नुहुन्छ एन्सर? 25% हुन्छ। ए वाइ चाहिँ एक्स भन्दा 25% कम छ भने पक्कै पनि त एक्स पनि वाइ भन्दा 25% ज्यादा छ भनेर निकालिदिन्छौँ, कुरा बिग्रियो। अनि त्यसरी हुँदैन, हामीलाई रेफरेन्स थाहा हुनुपर्छ कसको रेफरेन्समा काम गरिरहेछौँ भनेपछि कन्सेप्ट कति धेरै इम्पोर्टेन्ट रहेछ। यदि हामीले कन्सेप्टै राम्ररी बुझ्न सकेका छैनौँ, कन्सेप्टै राम्ररी एप्लाई गर्न सकेको छैनौँ भने हामीले काम राम्ररी कसरी गर्न सक्छौँ? हुँदै हुँदैन। त्यही भएर हामीले तपाईँहरूको सिम्याटको एक्जामको लागि एकदमै मजाले कन्सेप्ट्सहरू क्लियर गराउँछौँ, सबै कुराहरू बुझाउँछौँ। प्रत्येक क्वेसनमा हुन सक्ने जुन जुन फल्ट्सहरू हुन्छ, तपाईँ कहाँ कहाँ बिगार्न सक्नुहुन्छ, त्यो सबै कुराबारे डिस्कसन गर्छौँ र त्यस्तै क्वेसन्सहरूको प्र्याक्टिस गर्छौँ जुन सिम्याटमा आउँछ, जसले तपाईँहरूलाई झुक्क्याउन सक्छ है त। र क्लासेसहरू धमाधम रूपमा सुरुवात भइसकेको छ। क्लासेस जोइन गर्नको लागि तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गरेर चाहिँ क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। अब आजको लागि मैले यति नै गरेँ। नेक्स्ट भिडियोमा अर्को इम्पोर्टेन्ट क्वेसन्सहरू म लिएर आउने नै छु। हस् त, धन्यवाद।